नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो पुरानो फोटो हेर्दाखेरि हामीलाई किन माया लागेर आउँछ, किन मन कस्तो कस्तो हुन्छ, तपाईँले कहिले महसुस गर्नुभएको छ? मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, मलाई चाहिँ कस्तो लाग्छ भने यो पुरानो फोटोहरूले हामीलाई किन आकर्षित गर्छ भनेर म आफूले आफूलाई कहिलेकाहीँ क्वेसन गर्छु। त्यति बेला चाहिँ मलाई मेरो मनको आन्तरिक कुनाबाट चाहिँ के एन्सर आउँछ भने यो पुरानो ठाउँहरूमा हाम्रो पुर्खाहरूले धेरैभन्दा धेरै खुन पसिना बहाएको छ, धेरै मेहनत गरेको छ। त्यसले गर्दा त्यो खुन पसिनाको एउटा खुसबु हुन्छ नि, त्यो चाहिँ अहिले पनि हाम्रो पहाडमा घुमिराखेको छ अरे। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो पुरानो फोटोहरूले एकदमै आकर्षित गर्छ। अब हामीले हेरौँ यो चौरस्ताको दृश्य, इमेजिन गरौँ जब सुरु गरिएको थियो त्यति बेला यो एउटा जङ्गल थियो। भनेपछि जङ्गललाई यस्तो बनाउँदो जति बेला चाहिँ गाडी, कुनै प्रकारको त्यस्तो टेक्नोलोजी केही थिएन, त्यस्तो समयमा पनि यो जङ्गललाई चाहिँ यस्तो बनाउनु भनेको कति चाहिँ मेहनतको कुरो हो साथीहरू। यति सुन्दर छ हेर्नुहोस् त। त्यसले गर्दाखेरि हामीलाई पुरानो फोटोले धेरै आकर्षित गर्छ। तपाईँहरूलाई कस्तो के लाग्छ है? अनि माथिल्लोपट्टिको फोटो हेर्नुहोस्। पुरानो समयमा चाहिँ नेपालबाट, सिक्किमबाट, तिब्बततिरबाट, धेरै ठाउँबाट चाहिँ दार्जिलिङको चियापत्तीको बुट्टामा चाहिँ पैसा फल्छ भनेर चाहिँ लिएर आएको अरे ब्रिटिसहरूले। त्यसरी समय बित्दै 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 गयो। अहिले पनि हाम्रो आमा बाबाहरूले त्यत्तिकै दुःख गरिरहेछ कमानमा है। यो दुईवटा फोटो एकदमै मन छुने छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ है कमेन्ट गरेर भन्नुहोला। सदा चाहिँ त्यही रिक्वेस्ट गर्न चाहन्छु, जो पनि नयाँ हुनुहुन्छ फलो गर्नुहोला। म चाहिँ हरेक दिन कुनै न कुनै नयाँ एउटा पुरानो सम्झना तर नयाँ तरिकामा लिएर आउने गर्छु। राम्रो लाग्छ भने सबै साथीहरूलाई सेयर गरिदिनु होला है। अब अर्को हेर्नुहोस् त साथीहरू, यो हेर्नुहोस् हाम्रो घुम मोनेस्ट्री अनि दार्जिलिङको एक साइडको पुरानो दृश्य। यो चाहिँ हाम्रो ह्याप्पी भ्याली टी गार्डन साइडको, त्यो माथि माथि डाँडा स्परहरू देखिरहेछ। यो चाहिँ जू एरिया है। अनि पछाडिपट्टिको हल्का कता कता मजाले मन्द मुस्कान दिइरहेको कञ्चनजङ्घा कति मजाले सुहाएको छ। जब पनि हामी बिहान उठेर हाम्रो पहाडलाई एकपल्ट हेर्छौँ, मन एक प्रकारको खुसी भएर आउँछ। कहिलेकाहीँ तपाईँले हेर्नुहोला, जब मौसम खुलिएको हुन्छ या पानी परेर रहेको हुन्छ, बिहान हेर्नुहोला, तपाईँलाई अटोमेटिक मनले भन्छ आज कति राम्रो दिन, कति मजाको हाम्रो पहाड भनेर है। त्यसले गर्दाखेरि मैले तपाईँलाई यो देखाएको, कस्तो के लाग्यो है। तल्लोपट्टिको हेरिटेज अहिले पनि यथावत छ। केही दिन अगाडि म गएको थिएँ त्यहाँ, भिडियोहरू बनाएको छु, एक दुई दिनमा अपलोड गर्छु, सबैजनाले हेर्नुहोला है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।